खै आएको त दिदीहरू।
अब सम्पूर्ण इष्टमित्र उहाँको मलामीजन छिमेकी नाता माइती मावाली ज्वाइँ चेला जो कोही हुनुहुन्छ भने हजुरहरूले श्रद्धाञ्जली चढाउनु सक्नुहुनेछ। जस पश्चात हामी मम्मीलाई यहाँबाट समाधि स्थानतर्फ प्रस्थान गराउनेछौँ।
होस् अब अहिले
हजुरहरू पनि घुमेरै गर्नु हो, घुमेरै गर्नु।
मन्त्र जप्दै
बिस्तारो आत्मिकी जागरण धुनी निसावेनला रिहाङ होला सियाङसी होङसु सेवाङ्गी धुन गर्दै गर्नुहोस्। जो जसले आत्मिकी मन्त्र लिनुभएको छ, आत्मिकी मन्त्रको साथमा
अहिले तपाईँ यता हेर्नु त, अगाडि अगाडि जानु हुँदैन त एकछिन।
हजुर सम्पूर्णबाट श्रद्धाञ्जलीको कार्य समापन भयो भने हामी मम्मीलाई हजुर अरू कोही सङ्घ संस्थाबाट कोही पाल्नु भएको छ भने हजुरहरूलाई पनि हामी।
हाम्रो विष्णु मम्मीलाई हामी बिदाई गर्दैछौँ। बिदा हुनुभएको छ, धेरैजना हुनुहुन्छ। गाडी कोच गाडीहरू आउने क्रममा छ। फाइनली हामी आइपुगेका छौँ। मलामीहरू थुप्रै आउनु भएको छ।
कस्तो राम्रो, कति राम्रो।
मान्छे धेरै भयो बेला साइड लाग्दा पनि हुन्छ नि। हो त्यहीँ राखिदिनुहोस् हो, सिरानी उतामा
टाउको कता छ?
हो त्यो
टाउको कता छ राम?
होइन होला, सोङलमसमको छ। हो ए चिप्लिन्छ है, चिप्लिन्छ है। यहाँ तल आइसक्यौँ त,
अब फुल अन्तिम हेर्नुको लागि हजुरहरू जो जो फुल लिएर आउनु भएको छ अन्तिम हेर्नेहरूले हेर्दै गर्नुहोस्।
भन्नु ढिलो भयो भने त काम कसरी हुन्छ हौ।
अब हामी सानो हामी छोटो जीवनी सुन्नको लागि हामी सबै।
अब भने हामी व्यक्तिगत रूपले हो या संस्था र सङ्गठन रूपले श्रद्धाञ्जली अर्पणको कार्यहरू समापन भएको हामीले महसुस गर्दै।
उहाँलाई हामी सम्मानका साथ उहाँको यो जीवन का कुराहरू केही सुन्नेछौँ र उहाँलाई अन्तिम विलयकरण हाम्रो पुजारीहरूले गर्नुहुनेछ। म यो आग्रह गर्दै उहाँ भोजपुर जिल्ला साबिक जरायोटार गाविस वडा नम्बर 1 मा बाबा मनपाल राई र आमा लाखमाया राईको कोखबाट विक्रम सम्वत 2018 जेठ 2 गते जन्मिनु भएको थियो र हाम्रो ममतामयी आमा आसमाया राई वनेम लिम्बूको विक्रम सम्वत 2060 10 महिना 13 गते जिल्ला ताप्लेजुङ बस्ने स्व जमान सिंह वनेम लिम्बूको छोरा स्व भीमबहादुर वनेम लिम्बूसँग वैवाहिक सम्बन्ध राखी हाल सुनसरी जिल्ला धरान उपमहानगरपालिका वडा नम्बर 15 निराजन मार्गमा स्थायी बसोबास गर्दै आउने क्रममा यही मिति 2082 वैशाख 21 गते आइतबारको दिन 64 वर्षको उमेरमा असामयिक निधन भएकोले उहाँलाई भावपूर्ण श्रद्धाञ्जली अर्पण परिवारको तर्फबाट गर्दछौँ। र उहाँ विशेष गरेर दमको रोगी हुनुहुन्थ्यो। उहाँलाई आजभन्दा 6-7 महिना अगाडि नै डाक्टरले बायोप्सी गर्नुहोस् भन्नुभएको थियो घोपा क्याम्पमा, र बायोप्सी चाहिँ उहाँले गर्न पाउनु भएन, कारण उहाँसँग थुप्रै खालको रोगहरू थियो। उहाँलाई डाक्टरले चाहिँ क्यान्सर पनि अनुमान गरिएको थियो। यदि बायोप्सी गरेको भए क्यान्सरको उपचार हुन सक्थ्यो होला, तर उहाँलाई सुगर जस्ता अन्य प्रेसर, टाउको समस्याहरू भएको कारणले गर्दा कहिले पनि उहाँको शरीर नर्मल अवस्थामा हुन सकेन।
फेरि
दिनुहोस् ल, तीनचोटिसम्म दिनुहोस्।
फेरि एकचोटि बाबा, तिनचोटि गर्नुहोस् ल। अब
अब सबैजनाले परिवारजनहरू सकेपछि सबैजनाले दिनेछु।
अरू होइन, अब बेलुकाले हाल्नु लाउँदा हुन्छ है। अब बेलुका हुनेले बेलुकाले पनि हाल्दै गर्नुहोस् है। बुढो मान्छेहरू कहाँ हुनुहुन्छ?
हजुरहरूलाई जोडिनु ल, यहाँ काम गर्दा धुलो मुलो हुन्छ आफैलाई।
हो नि ल।
पैसा खाछौ? कसको पैसा खास्यौ? भाइ पैसा खाछौ? यहाँ पैसा खासिरहेछ।
नेत्र अनुसार उहाँले सम्भव हुन्छ। अनि आज नभए भने
बाबा गर्मी भयो।
होइन, आफ्नो तरिकाले गर्नुहुन्छ सर। हो ल ल, हामी त्यति भनेको छौँ बाबा।